सो अलराइट गाइज, फाइनली आज चाहिँ हामीसँग रहेको छ 2025 को लेटेस्ट म्यानुफ्याक्चर भएर आएको बजाजको Dominar 400। So green and black कलरमा लुक्स ब्युटिफुल है त। सो एडभेन्चर टुरिङ गर्नको लागि चाहिँ बाइक चाहिँ एकदमै बेस्ट हुनेवाला छ त। सो साथीहरूको नि निकै नै रिक्वेस्ट थियो कि हाम्रो बजाज डोमिनार 400 को पनि केही अपडेट ल्याइदिनु पऱ्यो भनेर है त। सो फाइनली आज चाहिँ म हाम्रो चितवनको भरतपुर रहेको एनके मोटर्समा आइसकेको छु र तपाईँलाई चाहिँ म हाम्रो यसको लेटेस्ट प्राइस र स्पेक्सको बारेमा आजको भिडियोमा छोटो जानकारी दिनेछु। र भिडियोको सुरुमै म तपाईँलाई के भन्न चाहन्छु चाहिँ यो चाहिँ हाम्रो 2025 को लेटेस्ट म्यानुफ्याक्चर भएको चाहिँ बाइक हो। बट यहाँ ध्यान दिनुहोस् है, इन्डियामा जुन यो अपडेट भएर आएको छ नि त्यो चाहिँ स्टिल नेपालमा चाहिँ अपडेट भएको रहेछ है। तपाईँले चाहिँ जुन इन्डियामा होइन यो हटाएर यहाँ तपाईँको फुल डिजिटल मिटरहरू दिएको छ, नेपालमा चाहिँ त्यो मिटरवाला अपडेटवाला चाहिँ दिएको रहन्छ है त। र ठिक छ, अब प्राइसमा चाहिँ स्लाइटली इन्क्रिज भइसकेको रहेछ। अब प्राइस कति भन्दाखेरि चाहिँ पहिलाको भन्दा चाहिँ यसमा चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ 5000 चाहिँ प्राइस बढिसकेको छ है त। र अहिलेको लेटेस्ट प्राइस भन्नुपर्दा चाहिँ तपाईँको 6,20,900 हुने आउँछ है त। र बाइकमा के के छ भन्दाखेरि सबैभन्दा मलाई मन परेको भन्दाखेरि चाहिँ यसमा तपाईँलाई DTSI triple spark निकै नै पावरफुल 373.27 सिसीको इन्जिन दिन्छ, जसले तपाईँलाई चाहिँ म्यासिभ 40 पिएसको पावर र 35 न्युटन मिटरको टर्क निकालेर दिन्छ है त, गजबको। र त्यसपछि यसमा चाहिँ लिक्विड कुल आउँछ र कम्पनीले तपाईँलाई यसमा 6 गियर पनि दिएको छ, दामी है त। र पावर चाहिँ गजबको छ कि यो बाइक है, स्पेसली टुरिङ गर्दाखेरि चाहिँ हाई स्पिडमा तपाईँको स्टेबिलिटी गजब हुनेवाला छ। Then तपाईँको यो प्यारामिटर फ्रेम लभली है। अनि त्यसपछि यो तपाईँको स्विङ आर्म हेर्नुहोस् न, यहाँ तपाईँको चाहिँ डिफ्रेन्ट स्विङ आर्म छ कि बजाजको सायद यही बाइक होला है, तपाईँको चाहिँ यो स्विङ आर्म चाहिँ एकदम गजबको हुनेवाला छ। Then तपाईँको एक्जस्ट हेर्नुहोस्, तपाईँको नाइट्रोक्सको ग्यास चार्जवाला सस्पेन्सन हेर्नुहोस्, लभली है त। र तपाईँले हेर्नुहोस् डोमिनारको D400 लेखेको छ। Then यहाँ पनि तपाईँलाई क्रोम है, डार्क क्रोममा ब्याजिङ आउँछ, यहाँबाट रिफिल गर्न सक्नुहुन्छ। यहाँ पनि आउँछ गियर पोजिसन इन्डिकेटरहरू, ओडोमिटर टाइमहरू यहाँ दिन्छ। तपाईँको चाहिँ यो बाँकीको आरपिएम मिटरहरू, स्पिडोमिटर यहाँ आउँछ है त, स्पिडोमिटर सबै छ। र बाइकको फिट एन्ड फिनिस चाहिँ वान अफ the best हुनुपर्छ है त। र एउटा कुरा चाहिँ अलिकति ध्यान राख्नु हुन्छ, यो बाइक चाहिँ अलिकति स्लाइटली हेभी छ कि तपाईँको 192 केजीको छ होइन। सो अलिकति तपाईँको लाइट वेट जुन जसको बडी हुन्छ उहाँहरूको लागि चाहिँ बाइक अलिकति म्यानेज गर्न गाह्रो हुन्छ है त। र 800 एमएमको सिट हाइट आउँछ, तपाईँले देख्नुभयो होला, स्प्लिट सिट आउँछ, बट कम्फर्टेबल गजबको छ, राइडरको लागि प्लेनको लागि ठाउँ राम्रो छ। यहाँ तपाईँको यो सामानहरू बक्सहरू टुरिङ गर्नको लागि जुन यो सामान बक्सहरू राख्ने ठाउँ बनाएको छ, कम्पनीले तपाईँलाई फिटेड नकल गार्ड पनि दिन्छ, दामी छ है त। र बाइकको चाहिँ लुक्स एन्ड त बाबालाई तपाईँले देख्नुहोस्, विन्ड ब्लास्ट नलागोस् भनेर तपाईँलाई यो अलिकति ट्रान्सप्यारेन्ट हल्का स्मोकी ब्ल्याक कलरमा तपाईँले यो पेन्ट पनि दिएको छ, लभली। हावा एडभेन्चर हाइवेहरूमा टुर गर्दाखेरि चाहिँ हावाहरूबाट बचाउँछ क्या तपाईँलाई, दामी छ। अनि तपाईँको एलइडी ब्लिङ्करहरू भइहाल्यो, तपाईँको हेडलाइट पनि अल एलइडीमा आउँछ, निकै नै पावरफुल है, तपाईँले हेर्नु होला। ल हेर्नुहोस्, यो चाहिँ तपाईँको हेडलाइट सेट हुनेवाला छ। त्यसपछि यसको तपाईँको यो 43 एमएमको I think जो जुन युएसडी फोक सस्पेन्सन दिएको छ व्हाइट कलरमा, अमेजिङ यार, what तपाईँको फिनिस है, दामी छ कि है। र यसले चाहिँ तपाईँको हाई स्पिडमा तपाईँको स्टेबिलिटी गजबको हुनेछ, ह्यान्डलिङ एकदम स्मुथ हुनेवाला छ, एन्डुरेन्स कम्पनीको सस्पेन्सन हो। त्यसपछि तपाईँलाई 17 इन्चको जुन यो डायमन्ड कट एलोय व्हील दिएको छ, एकदम प्रिमियम है, दामी। 110 सेक्सनको टायर, 17 इन्चको तपाईँको यो एलोय व्हील हुनेवाला छ, टायर एकदम दामी छ। डुअल तपाईँको कलरमा तपाईँको फ्रन्ट मडगार्ड आउँछ र म्यासिभ तपाईँलाई 320 एमएमको डिस्कको साइज आउँछ, एबिएस आउँछ र ब्याबरीको ब्रेक क्लिपर आउँछ। र कम्पेयर टु अरू बाइकभन्दा यसको चाहिँ ब्रेकको सेटअप अलिकति डिफ्रेन्ट छ होइन, यसको ब्रेक चाहिँ एकदम गजबको ब्रेक हुनेवाला छ तपाईँलाई। र अरूमा चाहिँ तपाईँको अलिकति स्लाइटली डुअल पिस्टन फ्लोटिङवाला आउँथ्यो भने यो चाहिँ तपाईँको यो जुन ब्रेकको क्लिपर चाहिँ डाइरेक्ट तपाईँको चाहिँ यहीँ जोडेको छ, देख्नुभयो होला है, यहाँ देख्नुभयो होला यो सस्पेन्सनमै जोडेको छ कि, जसले गर्दा यसको ब्रेक फोर्स चाहिँ तपाईँको यसरी दुई तर्फबाट लाग्छ कि, लभली ब्रेक हुनेवाला छ ब्याब्रिक है त, ठिक छ। र यताबाट हेर्नुहोस् तपाईँको है, तपाईँको यो लिक्विड गार्ड प्रोटेक्सनहरू, इन्जिन प्रोटेक्सन कम्पनी फिटेड आउँछ, 6 स्पिडको गियर बक्स आउँछ। यसमा चाहिँ तपाईँको साइड सेन्ट्रल स्ट्यान्ड आउँदैन है, 6 गियर आउँछ। त्यसपछि यसमा तपाईँको सबैभन्दा राम्रो भनेको तपाईँको फिट एन्ड फिनिस गजबको रहेको छ है त। ट्रिपल स्पार्क इन्जिन हो, यताबाट पनि फायरिङ हुन्छ। तपाईँको हेर्नुहोस् यहाँ मडगार्ड हेर्नु, तपाईँको लेग गार्ड दामी रहेको छ। र यसमा सबैभन्दा बेस्ट भनेको तपाईँलाई स्लिपर क्लच पनि दिन्छ कि है तपाईँलाई चाहिँ, जसले गर्दा गियर सिफ्टिङ तपाईँको चाहिँ बेस्ट हुनेवाला छ, दामी है। र तपाईँको स्विच क्वालिटीभित्र तपाईँको यो लाइटहरू बलेको छ, दामी है। र हेर्नुहोस् यस्तो आउँछ स्विच क्वालिटीहरू र सिङ्गल बार ह्यान्डल आउँछ है। र स्पेसली तपाईँ हाइवेहरूतिर टुर गर्नको लागि चाहिँ बाइक चाहिँ वान अफ the best हुनेवाला चाहिँ। र तपाईँको यहाँ युएसबी चार्जिङ पोइन्ट दिएको छ, इन्जिन भइहाल्यो, चाबी हेरौँ एकचोटि फेरि।
गियर पोजिसन इन्डिकेटर यहाँ चाहिँ गियर पोजिसन चाहिँ इन्डिकेटर हुन्छ, यहाँबाट मोड र सेट बटन यहाँबाट अन हुन्छ। अनि इन्जिन अन गर्नुहोस्, त्यसपछि अरू के छ, साइड स्ट्यान्ड लागेको भनेको छ, फ्युलको इन्डिकेटर दिएको छ, आरपिएम मिटर, यहाँ तपाईँको एबिएसको ब्याजहरू दिएको छ होइन। चाबीहरू तपाईँको चाबी हेर्नुहोस् यस्तो वेब के आउँछ, लभली है त। ल ठिक छ, बाइकको चाहिँ फिट एन्ड फिनिस गजबको। त्यसपछि तपाईँले यसमा 13 लिटरको फ्युल ट्याङ्क आउँछ है, र जसको माइलेज तपाईँको अराउन्ड लाइक 25-30 को माइलेज हुनेवाला छ। र डोमिनारको यहाँ हेर्नुहोस् क्रोम स्मोक क्रोममा ब्युटिफुल है त। र त्यसपछि फाइबर बडी प्यान लभली है। सिटहरू हेर्नुहोस् यस्तो आउँछ तपाईँको, यस्तो आउँछ सबै है। क्र्यास गार्डहरू, टुरिङ किटहरू सबै दिएको छ, साडी गाडीहरू सबै आउँछ कम्पनी फिटिङ है। र त्यसपछि यसको स्विङ आर्म हेर्नुहोस् न, एकदम मोटो छ क्या, हेभी लुक्स है, दामी छ। र ओपन चेन्ज भएर आउँछ, अलिकति एकदम बल्की, चेनहरू पनि दामी छ है त। र ठिक छ, र बेसिक त यति नै हो क्या होइन, तपाईँले राइडिङको लागि त्यस्तो खासै इस्यु हुनेवाला छैन। I think सिटहरूमा पनि स्पेस ठिक छ। र लाइटहरू हेर्नुहोस् है, एकदम लभली तपाईँको एलइडी लाइटहरू आउँछ, तपाईँको देख्नुभयो होला। र पछाडिको टायर हेर्नु one of the best in segment हुन्छ तपाईँलाई। 150 सेकेन्डको I think जहाँसम्म लाग्छ यस 150/60 र 17 इन्चको एलोल हुन्छ, डुअल डिस्क भइहाल्यो। र यसमा तपाईँको डिस्कको साइज भनेको 230 एमएमको हुन्छ। र ब्याब्रीको होइन अगेन त्यही हो, क्लिपर आउँछ, राम्रो छ। र 150 सेक्सनको टायर है, जसले गर्दा लुक चाहिँ एकदम गजब छ कि। र तपाईँको डुअल ब्यारल एक्जस्ट भइहाल्यो, लभली है त। Dual channel ABS, dual disc, 17 इन्चको diamond cut alloy wheel, no doubt lovely. र तपाईँको नाइट्रोक्सको एडजस्टेबल तपाईँलाई जुन मोनोसक दिएको छ, वान अफ the best भन्छु है त। ल ठिक छ। र बाइक अलिकति हेभी छ होइन, तपाईँको माइलेज पनि तपाईँको अलिकति लो नै हुनेवाला छ, किनकि यो हायर सिसीको बाइक हो। बट अलिकति तपाईँको बजेट छ भने र तपाईँलाई अलिकति प्रिमियम सेगमेन्टको अलिकति टुरिङको लागि स्पेसल फोकस बाइक चाहिन्छ नि, this is the best है त। यसमा तपाईँले टक्क सामानहरू हाल्नुहोस् होइन, अनि फ्यामिलीसँग आफ्नो स्पेसल कोही मान्छेसँग चाहिँ लङ टुर गर्नुहोस्, बेस्ट हुनेवाला छ है त। लुक्स फिट एन्ड फिनिस राम्रो छ। र BS6 FI engine powerful, तपाईँले 373को इन्जिन, 40 पिएसको पावर, 35 न्युटन मिटरको टर्क, डुअल च्यानल एबिएस, 43 एमएमको युएसडी फोक सस्पेन्सन, गजबको बाइक है त। र ठिक छ। र प्राइस चाहिँ तपाईँको यसको पहिलाभन्दा 5000 बढेको छ, 6,20,900 भइहाल्यो। र यो बाइक लिनको लागि तपाईँ आउनुपर्ने ठाउँ भनेको चाहिँ हाम्रो चितवनको भरतपुरमा रहेको एनके मोटर्स बजाजको सोरुम, जहाँ तपाईँलाई हाम्रो सम्पूर्ण किसिमको बजाजको बाइकहरू एभाइलेबल छ। यहाँ आउनुहोस्, लिनुहोस्। र हामीसँग एक्सचेन्ज पनि छ होइन, आफूसँग भएको पुरानो बाइकहरू ल्याउनुहोस्, एक्सचेन्ज गरेर लानुहोस्। र तपाईँको 30%, 40%, 50% डाउन पेमेन्ट छ, जति गर्नुहोस् लानुहोस्। र यो बाइकको खरिदमा तपाईँलाई 7वटा फेरि सर्भिस हुनेवाला छ। एट the same time तपाईँलाई इन्जिनमा 5 वर्षको वारेन्टी पनि हुनेवाला छ है त। र बाइकको चाहिँ तपाईँलाई ग्राउन्ड क्लियरेन्सको भन्नुपर्दा यसमा चाहिँ 157 एमएमको ग्राउन्ड क्लियरेन्स हुन्छ, 800 एमएमको तपाईँको चाहिँ सिट हाइट पनि हुनेवाला छ त। सो अलराइट गाइज, एकचोटि यसको एक्जस्ट पनि सुनिदिउँ सायद है, कस्तो आउँछ यसको एक्जस्ट। ल चाहिँ दामी छ है तपाईँको साउन्ड। ल यसमा तपाईँले स्लिपर क्लच दिन्छ, 6 स्पिडको गियर बक्स पनि आउँछ है त, टप स्पिड पनि दामी छ है त। सो अलराइट साथीहरू, thank you so much for watching. आजले यति। भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन्छु है। बाई।